नमस्ते अनि नमस्कार टक्राउन चाहे हर हर महादेव शिवहरि। देश अनि विदेशमा छरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा नमस्कार टक्राउन चाहे। विशेष गरी धन्यवाद दिन चाहन्छु शिवहरि युवा क्लबको सिङ्गो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। शिवहरि युवा क्लबको ग्रुप लिडर म नवीन जोशी, सुदूरपश्चिम कैलाली बर्दकोरिया गाउँपालिका वडा नम्बर 3 रानीगुण्डादेखि बसाइ हाल अहिले बेङ्गलोरदेखि भन्न चाहन्छु। हामीले एउटा सानो सहयोगको लागि हामीले अब अपिल गरिरहेका थियौँ र हाम्रो घोडाघोडी नगरपालिका वडा नम्बर 8 जरै गाउँमा एउटा सानो दुःख र अनि पीडामा परिरहेका छटपटिरहेका एउटा सानो परिवार देखिरहेका थियौँ। उहाँ परिवारलाई हामीले केही आफ्नो पकेट खर्चदेखि उहाँहरूलाई केही सहयोग गर्नको लागि हामीले यहाँदेखि रकम पठाइरहेका थियौँ र उहाँ रकम रिसिभ गरेर अनि राम्रो तरिकाले वितरण गरिदिनु हुने हाम्रा शिवहरि युवा क्लबका गाउँ सञ्चालक गणेश बोक्टानीज्यू, शिवहरि युवा क्लबका ग्रुप सञ्चालक शिवराज विश्वकर्माज्यू, त्यसै गरी ग्रुपका शिवहरि युवा क्लब ग्रुपका सहसचिव कमल बगाले थापाज्यू, त्यसै गरी साथ सपोर्ट दिई हातमा हात र साथमा साथ दिई अगाडि बढिदिनु हुने विनोद पाण्डेज्यू, वरिष्ठ पत्रकार टिकाराम साउदज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई गाउँमा भएका कुनै दुखी पीडितहरूका भिडियोहरू हामीलाई उपलब्ध गराइदिनुहुन्छ, एउटा हामीलाई साथ सपोर्ट गरी सहयोग गरेर अपिल गराइदिनुहुन्छ। एकदमै खुसी पनि लागिरहेको छ र यस्ता कामहरू आगामी दिनहरूमा पनि हामी गर्दै अगाडि बढ्नेछौँ भन्ने पनि आशा पनि छ र हजुरहरूले पनि साथ सपोर्ट दिएर हामीलाई अगाडि हात र काँध लगाएर अगाडि साथ सपोर्ट गराई अगाडि बढाइदिनु होला भन्ने पूर्ण आशा पनि राख्न चाहन्छु। धन्यवाद छ। हामीले आज यो जडैको परिवारलाई हामीले केही सहयोगहरू गर्न पाउँदा आफूले आफैलाई भाग्यमानी पनि ठानेका छौँ। अन्य पनि ठाउँमा फिल्डहरूमा पनि हामीले गर्दै आएका छौँ। यस्ता दुःख अनि पीडाहरूलाई अझै पनि गर्दै अगाडि बढिराख्नेछौँ भन्ने एउटा पूर्ण आशा पनि राखिरहेका छौँ र हाम्रो शिवहरि युवा क्लब अहिले
कति दुखेर कति पीडामा म कति कुहिया छु भने सकेर।
दर्शकबिन, आमा निकै भकानिनु भएको छ। उहाँलाई बोल्नको लागि एकदम गाह्रो भएको छ। आमा उतापट्टि एकदमै गाह्रो छ। दर्शकबिन, यो बर्खाको समय हो, बर्खामा साप आउँछन् भन्नुभएको छ। झुल पनि छैन, घरमा सुत्ने खटिया पनि छैन, एकदम गाह्रो अवस्था छ। सबै दर्शकहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। बाबु हेर्नुहोस् त, यति बेला यो सानो छोरा उहाँलाई पनि एकदम यस्तो अवस्था हुँदाखेरिमा रोइराख्नु भएको छ। यो पीडादायी खबरमा सबैले सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। दर्शकबिन, हामी मठ मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, लाखौँ रकमहरू खर्च गर्छौँ, दान गर्छौँ। त्योभन्दा ठुलो सहयोग भनेको मान्छेले मान्छेलाई बचाउनु नै सबैभन्दा ठुलो धर्म हो। सबैले सहयोग गरिदिनु होला, यो आग्रह हामी गर्छौँ।
सधैँ आउनु होला भाइ, मलाई नबिर्सिनु होला।
के यो संसार छोडेको श्रीमानले 10-11 वर्ष भयो। हेर्नुहोस् त, अहिले सानो यो छोरा उहाँको हेर्नुहोस् स्कुल जान पाउनु भएको छैन।
यो छोराले कहिले कमाएर कहिले पाल्ला मलाई। यो छोरीको अवस्था कस्तो छ, कसरी मलाई देउरले नहेरिकन टाढा छन्, देउरले नि हेरे। यो छोरीको अवस्था कमजोरी छ, मैले के गरौँ सर?
दर्शकबिन, कोही नहुनेका लागि शिवहरि युवा क्लब भगवान जस्तै बनेका छन्। शिवहरि युवा क्लबका युवाहरू जो भारतमा हुनुहुन्छ, थुप्रै युवाहरूले आफ्नो खर्च कटाएर, खाजा खर्च कटाएर विभिन्न ठाउँमा सहयोग गर्दै आउनुभएको छ। आज भने कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 8 को जरैमा राहत लिएर आउनुभएको छ। जुन बिरमा पुलामी मगर हुनुहुन्छ, उहाँको छोरी 4वटा छ र एउटा छोरा हुनुहुन्छ। उहाँको श्रीमान 10-11 वर्ष भयो बित्नुभएको। अहिले यो घरमा उपचार गर्नको लागि, खाना लाउनुको लागि निकै समस्या छ। घरमा कमाएर दिने कोही पनि हुनुहुन्न। दर्शकबिन, आज हामी यो पीडादायी भिडियो तपाईँलाई देखाइरहेका छौँ। यतापट्टि बहिनी बिरामी हुनुभएको छ। गाउँ समाजका छिमेकीहरूले केही रकम सहयोग गर्नुभयो र उपचार भयो र अहिले अब औषधि खानुको लागि पैसा कहाँबाट ल्याउने भनेर एकदम चिन्तामा हुनुहुन्छ आमा। आमा, यहाँलाई स्वागत छ।
अब मेरो छोरी बिरामी छ, मैले कसरी अस्पताल लगाएँ, सबैले सहयोग गरिदिए गाउँकाले।
दर्शकबिन, आमा निकै भक्कानी भएको छ। यो संसार छोडेको श्रीमानले 10-11 वर्ष भयो। हेर्नुहोस् त, अहिले सानो यो छोरा उहाँको हेर्नुहोस् स्कुल जान पाउनु भएको छैन।
यो छोराले कहिले कमाएर कहिले पाल्ला मलाई। यो छोरीको अवस्था कस्तो छ, कसरी मलाई देउरले नहेरिकन टाढा छन्, देउरले नि हेरे। यो छोरीको अवस्था कमजोरी छ, मैले के गरौँ सर?
के बिरामी के हुनुभएको छ हजुरको छोरी?
के हो के हो, त्यो रगत सक्यो भने त्यो खुनै भर्न पर्ने,
खुन भर्नुपर्ने?
ज्यान्डिसी भने पहिला सर। घरमा खाने चामल छैन, केही छैन बाबु। तपाईँ आउनुभयो, मलाई धेरै धन्यवाद, सहयोग गर्नुभयो मेरो लागि।
दर्शकबिन, निकै समस्या छ आमालाई। यति बेला छिमेकीहरू पनि जोडिनु भएको छ। उहाँको समस्या के के छ छिमेकीहरूसँग पनि बुझ्छौँ। हजुरहरू छिमेकी होइन?
हजुर, हामी छिमेकी हो। उहाँको अवस्था भने पनि धेरै नाजुक छ सर। अब यो बच्चा बिरामी भएको 2 साल भयो।
कमाएर दिने कोही छैन सर,
अब यहाँभन्दा पहिला पनि अब बच्चालाई जन्डिस भयो भन्ने कुरा भयो, यहाँबाट कहाँ कहाँबाट कहाँ जाने हिँड्ने भाडासहित नभएर हामीले पनि त्यसरी चन्दा उठाएर पनि बच्चालाई अनि भाडा बनाएर पनि हामीले उ गऱ्यौँ, तर पनि भएन।
सबैले उठाएर हाल्छ।
अब जतिखेर पनि भन्ने जन्डिसै जन्डिसै, तर बच्चाको शरीरमा खुन सकेर अस्ति लगभग मान्छेले नथाहा भएको बच्चा गएको बच्चा, तर राति सबै छिमेकी लागेर बच्चालाई अस्पताल लगेर बचाउन सकियो। सबभन्दा सफल त्यहीमा छौँ हामी।
हजुर,
अब अवस्था उहाँको नाजुकै छ। अब कोही छोरी अङ्कलहरूले लगेर पालेका छन्। अब सानो बच्चा यही हो छोरामा। अब यो कान्छी छोरी हो, यो कान्छी छोरी पनि अब कान्छी छोरीको पनि अवस्था यस्तै छ।
कमाएर दिने कोही छैन।
अब उहाँको भाउजूको पनि अवस्था नाजुकै छ। अब हेर्नु न अवस्था कस्तो छ।
अहिले छोरीहरू चारवटा छन्।
चारवटा छन् सर।
चारवटा छोरीमा चाहिँ
चारवटा छोरी अनि अब उहाँलाई पनि अल्सरको बिमार देखाइरहेछ।
कान्छी छोरी
उहाँलाई पनि
हजुर, उहाँ पनि अल्सरको बिमार
उहाँलाई पनि अल्सरको बिमार छ।
ए
हुनुहुन्छ।
अल्सरको बिमारले हुँदाखेरि यस्तै यो पेट दुख्ने, टाउकै दुख्ने भन्ने, अनि त्यस्तै यो खाना नखाने, उहाँलाई पनि त्यस्तै छ समस्या।
आज हो कि भोलि मेरो पनि छैन जिन्दगी।
अनि सरकारी अस्पतालहरू पनि छन्, उहाँ त्यहाँ देखाउनु भयो?
सरकारी हस्पिटलमा हल्का फुल्का त दबाई कहिले कसो जानुहुन्छ। अब कहिले कसो अब यसलाई लगेर अस्ति सरकारी हस्पिटलमा देखाउने हल्का फुल्का अब काहीँ हामी दिदीबहिनीले सहयोग गऱ्यौँ भने यसलाई अब काहीँ अलि ठुलो हस्पिटलमा लगेर गयो भने नि अब अल्ट्रासाउन्ड गर्नेलाई पैसै हुँदैन।
देखाउनुहुन्छ,
उहाँ भन्छन् कि हस्पिटल अल्ट्रासाउन्ड गर्नु पर्यो, एक्सरे गर्नु पर्यो, अनि त्यो गर्नलाई पैसै
एक्सरे गराउनु पर्यो भन्छ।
पैसा हुनु पऱ्यो त्यो पनि,
हुँदैन।
पैसा छैन।
पैसा छैन, पैसा छैन, कहाँबाट गर्ने बाबु?
श्रीमान बितेको 10 वर्ष भयो।
श्रीमान बितेको 10 वर्ष उमेर।
अलिअलि भएको जमी जग्गा पनि सबै बेचेर
कति
आफ्नो भएका जग्गा सब बेचेर
हजुर
सबै बेच्नुभयो?
उहाँ पनि बिरामी भएर मुटुको बिमारी हुनुहुन्थ्यो क्या।
उहाँलाई श्रीमानलाई दबाई दारू गर्नुभयो।
पछि अपरेसन गर्न पर्यो भन्ने कुरा भयो। त्यत्रो जग्गा थियो, पुरा जग्गा न धनात न ज्यानात भन्ने जस्तो भयो क्या। पछि एक्कासी अपरेसन गर्ने तयारीमा थिए। अपरेसन गर्न तयारी गर्दा गर्दै उहाँले छोडिहाल्नु भयो। यो बच्चा कति 1.5
यति नै घर मात्रै
न
वर्षको थियो क्या,
हो
ज्यान रह्यो न धन रह्यो बाबु।
छोरा 1.5 वर्षको थियो बाउ भेट्ने बेला।
मेरो लोग्ने न धन रह्यो न ज्यान रह्यो बाबु,
त्यस्तो अवस्था। अब देउरो पनि छन्, टाढै छन्, अब
टाढै छन्।
हजुरको श्रीमान पनि स्वास्थ्य अवस्था खराब हुँदा बिरामी भएर
पाडै छन्।
बित्यो
बिरामी नै
संसारमा छोडेर जानुभयो।
हजुर।
छोडेर।
अहिले चाहिँ तपाईँ पनि बिरामी हुनुहुन्छ, छोरी पनि बिरामी हुनुहुन्छ।
ए छोरी पनि बिरामी, म पनि बिरामी, कसरी बाँचौँ बाबु?
अब यो बच्चालाई बोर्डिङमा हालेका छन्, यसको किस्ता फिस तिर्नलाई पनि हब्बे तब्बे छ सर। अब घरमै
हब्बे तब्बे भन्दा पनि यो
छोरालाई छैन, घरमा खाने
खानालाई छैन। अब
बोर्डिङमा किनकि यसलाई बोर्डिङमा सहयोग गरिरहेछन्
चारो छैन,
हामीले सबैले यस्तो पहल चलाउँदाखेरि उहाँले पनि हल्का डिस्काउन्ट गरिदिनु भयो क्या।
यो बोर्डिङका सरहरूले, ती सरहरूले हल्का यसलाई सहयोग गरिरहेछन्, डिस्काउन्ट गरिदिनु भएको छ। धेरै कम भने चाहिँ वर्षमा यसले 5000 जति, अब 8-10 हजार जति,
अब पोहोर सालदेखि
अनि
केही पनि छैन,
हो।
अनि त्यही तिर्नलाई पनि छैन।
यहाँ चाहिँ उहाँलाई देखाउनु भयो अस्पतालमा, के भन्नुभयो डाक्टरहरूले? के बिरामी?
उहाँले भन्नुभयो खुनको कमी छ, शरीरमा खुन छैन होइन। हो त्यही खुन सुन चढायौँ यताउति। हाम्रो गाउँको वडा अध्यक्षले पनि सहयोग गर्नुभयो हामीलाई।
अब
उहाँ आउँदाखेरि यति नै भएको। अब साथमा म गएको थिएँ यसको अब औषधि गर्ने पैसा नहुँदाखेरि औषधि पनि हामीले पुरा नलिएर आयौँ,
सबै गाउँबाट उठाएर लग्यौँ बाबु।
ए पुरा औषधि ल्याउन सक्नु भएन।
सक्नु भएन हामीले सर। त्यस्तो छ अवस्था,
औषधि छैन।
औषधि ल्याउने पैसै पुगेन,
पुगेन।
कति वर्षको हुनुभयो बहिनी?
14।
14 वर्ष। अहिले धेरैले मान्छेहरूले हेर्दै हुनुहुन्छ, दर्शकहरूले, के भन्नुहुन्छ उहाँहरूलाई?
भन्।
सबैलाई धन्यवाद भन्न चाहन्छु।
सहयोग गरिदिनु होला।
अहिले यस्तो अवस्था हुँदाखेरिमा मनमा कस्तो लागिरहेछ?
खुसी लागेछ।
खुसी लागेछ?
अरूले सहयोग गरेकोमा खुसी लागेछ।
ए सहयोग गर्नुभएकोमा खुसी भयो। के भन्नुहुन्छ? धेरै मान्छेहरूले यति बेला विदेशबाट, देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
बोल्न पनि सक्नुहुन्न, अप्ठ्यारो भइरहेछ। ए हुन्छ दर्शकबिन, उहाँ बहिनी 14 वर्षको हुनुभयो। उहाँलाई अहिले चाहिँ बोल्न पनि अप्ठ्यारो भइरहेको छ, त्यो भएर हामीले यो कुर्सीमा राखेका छौँ। र उहाँको आमा पनि बिरामी हुनुहुन्छ। उहाँको श्रीमान 10 वर्ष अगाडि स्वास्थ्यमा खराब हुँदा जग्गा जमिन बेच्नुभयो र अहिले यो सानो घर छ, घरमा पनि धेरै हजुर
यही पनि बाबु अर्काले लगाइदिएको घर, अरूले लगाइदिएको घर बाबु, दिदी बहिनीले मिलेर लगाइदिएको घर हो।
हामी दिदीबहिनी मिलेर लगाएको घर हो यो, कोहीले लगाएको होइन। यो टिन पनि हामीले चन्दा उठाएरै बनाएको।
यो टिन पनि सबैले पैसा उठाएर लगाइदिएको हामी बाबु।
अनि यो घरको लागि ठोडामोडा हामीले सबैले सहयोग गरेरै यो घर ढलेर यहाँ माथिको यो झोपडी घर देखिन्छ, त्यस्तो हालतको घर थियो।
पहिला कस्तो थियो बोल्नु,
यो गोठ देखिरहेछ।
यत्र सर्प आउँथ्यो, खटिया छैन केही छैन बाबु। ऊ एउटा खटिया छ त्यहाँ, तिन चार भुइँ सुत्छु
भुइँमा सुत्नुहुन्छ,
बिरामी एउटा बिरामी बच्चा
झुल छ कि नै? झुल छैन।
नै झुल पनि छ
खाना पनि छैन सर अहिले त घरमा एउटा खाना नहुँदा
खाने नभएर पछि मेरो बहिनीले वहाँबाट
अनि स्थानीय सरकार पनि छ होइन, तपाईँहरूले जिताएका जनप्रतिनिधिहरू छन्, के सहयोग गर्नु भएको छ उहाँहरूले?
नै।
उहाँले हाम्रो गाउँको वडा अध्यक्षले अलिअलि सहयोग गर्दा अस्ति हामीले सेती हस्पिटलमा गएर खुनसुनको व्यवस्था गरिदिनु भयो, एम्बुलेन्सको गरिदिनु भयो उहाँले।
ए
अनि त्यति नै हो, बाँकी गाउँ समाजबाट पनि खासै साथ सपोर्ट छैन उहाँलाई।
हजुर,
धेरै टाढाबाट आउनु
अनि धेरै छैन सबैलाई। अनि छैन भन्दाखेरि अब हामी सबैलाई भनेको कुरा पनि राखेको, खासै गाउँ समाजबाट साथ सपोर्ट पनि छैन, घर परिवारबाट पनि त्यस्तै छ, घर परिवारबाट पनि त्यस्तै छ।
1-2 हजार उठाइदियो धेरै।
अब देवरहरू हेर्नुहुन्छ यताउति अलि हल्का फुल्का खर्च, नत्र अरू त त्यस्तै हो। अब उहाँलाई पनि बिमार छ, उहाँलाई पनि अब त्यस्तै पेटै दुख्ने, टाउको दुख्ने, अल्सरको बिमार।
म पनि आजदेखि भोलि हो मेरो फिक्स छैन।
अब यो नानीलाई म पनि गएको थिएँ साथमा, उसलाई पनि खुनसुन चढाएर लिएर आयौँ। औषधि पनि पैसा नहुँदाखेरि अनि आधा लिएर अनि आधा अब पैसा भएपछि आउँछौँ भनेर त्यसरी आएको हामी। त्यही भएर अब दबाई खर्चको लागि हल्का फुल्का हजुरहरूले सहयोग गरिदिनुहोस् भनेर त्यसरी।
भाइहरू आउनुभयो, सहयोग गर्नुभयो, राम्रो हो। सधैँ आउनु होला भाइ, मलाई नबिर्सिनु होला।
के भन्नुहुन्छ आज शिवहरी युवा क्लबले सहयोग गर्नुभएको छ युवाहरूले, के भन्नुहुन्छ उहाँहरूले?
राम्रो सहयोग गर्नुभयो भाइ, सधैँभरि हामीलाई हेर्नु पर्यो, मलाई हामीलाई भन्दा नि मलाई हेर्नु पर्यो। कति दुखेर कति पीडामा म कति कुहिया छु भने सकेर
दर्शकबिन, आमा निकै भकानिनु भएको छ, उहाँलाई बोल्नको लागि एकदम गाह्रो भएको छ। आमा उतापट्टि एकदमै गाह्रो छ। दर्शकबिन, यो बर्खाको समय हो, बर्खामा साप आउँछन् भन्नुभएको छ, झुल पनि छैन, घरमा सुत्ने खटिया पनि छैन, एकदम गाह्रो अवस्था छ। सबै दर्शकहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला।
बच्चा
बाबु हेर्नुहोस् त, यति बेला यो सानो छोरा उहाँको, उहाँलाई पनि एकदम यस्तो अवस्था हुँदाखेरिमा रोइराख्नु भएको छ। यो पीडादायी खबरमा सबैले सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो दर्शकबिन। हामी मठ मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, लाखौँ रकमहरू खर्च गर्छौँ, दान गर्छौँ। त्योभन्दा ठुलो सहयोग भनेको मान्छेले मान्छेलाई बचाउनु नै सबैभन्दा ठुलो धर्म हो। सबैले सहयोग गरिदिनु होला, यो आग्रह हामी गर्छौँ। र यसै गरी शिवहरी युवा क्लबले विभिन्न ठाउँमा सहयोग गर्दै आउनुभएको थियो र आज पनि उहाँहरूलाई मलमपट्टि लगाउनुको लागि यहाँ पुग्नु भएको छ। उहाँहरू सबै युवाहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी तपाईँहरूले समाजसेवा गर्दै जानुहोला, यो आग्रह गर्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ आमा?
सब। अब तपाईँ आउनुभयो, मलाई सहयोग भयो बाबु, मलाई राम्रो खुसी लाग्यो। मेरो कोही पनि छैन,
आफ्नो मनमा लागेको कुरा भन्नु।
बाबु कति वर्ष भयो?
12।
12 वर्ष। आज स्कुल जानु भएन?
बस छुट्टी।
बस छुटिहाल्यो? ए, कहाँ पढ्नुहुन्छ?
आमफाटा।
ए, कतिमा पढ्नुहुन्छ?
3मा।
3मा। पढ्न लेख्न समस्या छ?
पैसा तिर्नु सकेको छैन बाबु।
समस्या छ।
कापी कलमहरू किन्नको लागि?
पोहोरबाट मैले तिरेकै छैन, अब कति पो आउने एकैचोटि
ए, पैसा नभएर।
पैसा नभएर हाल्नु त हालेछु। अब कापी कलम छैन, केही छैन, अब पढाइको फिस छैन, कहाँबाट तिर्ने मैले?
नमस्कार, आज हामी शिवहरी युवा क्लबको माध्यमबाट घोडाघोडी नगरपालिका वडा नम्बर 8मा आइपुगेका छौँ। हरेक ठाउँ झैँ आज हामी शिवहरी युवा क्लबको सहयोग लिएर जरै भन्ने ठाउँमा आइपुगेका छौँ। जरैमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसको घरमा छाक टार्न एकदमै हम्मे हम्मे परिरहेको छ। साँझ के खायो भने बिहान के खाने, बिहान के खाँदा साँझ के खाने, यस्तो किसिमको अवस्था सिर्जना भइरहेको छ। र जसमा घरमा चाहिँ चार चारजना केटाकेटी छन्, एकजना आमा हुनुहुन्छ, उहाँलाई कमाई काज गरेर दिने व्यक्तित्व कोही हुनुहुन्न। उहाँलाई घरको परिस्थितिलाई सम्हाल्न गाह्रो भइरहेको कुरा चाहिँ हामीले जानकारी पाए पश्चात हाम्रो शिवहरि युवा क्लबको सम्पूर्ण मेम्बरहरूले यो अभियान जुन चलिरहेको छ त्यो अभियानमा हामीले चाहिँ यो खबर पाइसकेपछि त्यो उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावना सिर्जना गरेर आज हामी घोडाघोडी नगरपालिकामा आइपुगेका छौँ। यहाँ जरै भन्ने ठाउँमा हाम्रो शिवहरि युवा क्लबका साथीहरू जे जति हुनुहुन्छ उहाँहरूले एउटा सहयोग लिएर आएका छौँ, जसमा हुनुहुन्छ हाम्रो शिवहरि युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व श्री टेकराज विश्वकर्मा, त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ भीम विश्वकर्मा, त्यसै गरी सचिवमा हुनुहुन्छ सागर विशी, त्यसपछि उपाध्यक्षमा हुनुहुन्छ हाम्रो आकाश ताम्राकार, त्यसपछि हाम्रो सल्लाहकारमा हुनुहुन्छ दीपक विश्वकर्मा, त्यसपछि हाम्रो ग्रुप लिडरमा हुनुहुन्छ नवीन जोशी, त्यसपछि हाम्रो सहसचिवमा हुनुहुन्छ कमल बगाले थापा, त्यसपछि हाम्रो ग्रुप सञ्चालकमा हुनुहुन्छ शिवराज विश्वकर्मा, त्यसपछि हाम्रो ग्रुप सदस्य हुनुहुन्छ हाम्रो गङ्गाराम विश्वकर्मा, त्यसै गरी सहयोगीमा हुनुहुन्छ गणेश सुनार, त्यसपछि सहयोगीमा हुनुहुन्छ लोकेश बोक्टानी, त्यसपछि सहयोगीमा हुनुहुन्छ दीपक थापा, त्यसपछि हाम्रो सहयोगीमा हुनुहुन्छ लोकेश सुनार, त्यसपछि हाम्रो सहयोगीमा हुनुहुन्छ नवीन परियार, त्यसपछि हाम्रो सहयोगीमा हुनुहुन्छ तिलक सिजाली, त्यसपछि हाम्रो सहयोगीमा हुनुहुन्छ विनोद पाण्डे, त्यसपछि म गाउँ सञ्चालक गणेश विश्वकर्मा लगायतको हामीहरू आज सिङ्गो केही सहयोग लिएर हामी यहाँ आएका छौँ। सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ, यस्तो अवस्था जुन अस्ति भर्खरै केही दिन अगाडि उहाँको घरमा चाहिँ बिरामी भएर उपचार गर्न पनि एकदमै हम्मे हम्मे भएको कारणले गर्दा वरपर छर छिमेकीहरूले आर्थिक सङ्कलन गरेर उहाँलाई चाहिँ उपचार गरेको कुरा पनि हामी माझ पुगेको थियो। त्यो खबर पनि सुन्दै गर्दा आज हामी उहाँलाई सहयोग गर्नुपर्छ भन्ने इच्छा आकाङ्क्षा बोकेर हामी सहयोग गर्न आएका छौँ। थुप्रै हाम्रो यो भिडियोलाई हेरेर, यो भिडियोलाई चाहिँ सुनेर, जसले देखेर यो उहाँको बारेमा बुझेर जसले सहयोग गर्न चाहनुहुन्छ हाम्रो मार्फतबाट, हामी शिवहरि युवा क्लबको माथिबाट, साथसाथै अनि वैज्ञानिक मिडियाको माथिबाट जसले सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूलाई पनि हामी दसौँ लाख जोडेर बिन्ती गर्न चाहन्छौँ, उहाँलाई सहयोग गरिदिनु होला। उहाँको यो अवस्था एकदमै नाजुक अवस्था छ भन्दै मेरो सानो विचार यहाँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद। उहाँको यो अवस्था देख्दै गर्दा हामीलाई पनि एकदमै मन भावुक बनेको छ। थुप्रैले हाम्रो भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई सहयोगका निमित्त हामी आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, तपाईँहरूले सहयोग गरिदिनु होला। हामी हरेकको असहाय, अशक्त र कमजोरहरूको सहारा बन्न अत्यन्तै जरुरी छ। हामी नेपालीहरूको मन महान छ। हामीले एक अर्कालाई सहयोग गऱ्यौँ भने पक्कै पनि सबैका समस्याहरू न्यूनीकरण हुन्छन्, समस्याहरू समाधान हुन्छन् भन्दै हाम्रो शिवहरि युवा क्लबको माथिबाट उहाँलाई सहयोग रकम आएको छ। उहाँको बच्चाको अवस्थाबारे बुझ्यौँ हामीले। सेती प्रादेशिक अस्पतालमा उपचार गर्दै गर्दा आर्थिकको अभावले गर्दा बच्चालाई समयभन्दा पहिल्यै ल्याएर आउनुपर्ने परिस्थिति भयो। औषधि जति खानुपर्ने थियो त्यो औषधि पनि हामीले पूर्ण रूपले नखाएको भन्ने अवस्था हामीले बुझिसकेपछि उहाँहरूलाई त्यो उपचारको निमित्त, ऊ बच्चालाई एउटा बहिनीलाई बचाउनुको निमित्त, उसलाई एउटा औषधि गर्नुको निमित्त हाम्रो शिवहरि युवा क्लबले जुन आर्थिक रकम रु 10,000 रुपियाँ सहयोग गर्ने जुन एउटा अठोट गरेका छौँ हामीले, त्यो पैसालाई हस्तान्तरण गरिदिनु हुनुका निमित्त हाम्रो शिवहरि युवा क्लबका सहसचिव, हाम्रो यसै जरैका निवासी आदरणीय व्यक्तित्व श्री कमल बगाले थापाजीलाई त्यो 10,000 रकम उहाँ आमालाई हस्तान्तरण गरिदिनुका निमित्त हामी आग्रह गर्न चाहन्छौँ। आउनुहोस् अगाडि। समाउनुहोस्। हामीले भर्खर नगद 10,000 रुपियाँ हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी हाम्रो शिवहरि युवा क्लबका सहसचिव एवं आदरणीय व्यक्तित्व श्री कमल बगाले थापाज्यूलाई आफ्नो सानो विचार अनि मन्तव्य राखिदिन पनि म आग्रह गर्न चाहन्छु।
हस् त धन्यवाद। हाम्रो शिवहरि युवा क्लबका सम्पूर्ण प्यारा प्यारा मित्रजनहरूलाई अनि अहिले यो दिउँसोको नमस्कार भन्न चाहे सम्पूर्ण साथीहरूलाई। अनि उहाँ देश विदेशमा रहनु भएर अनि हाम्रो दुखी पीडितलाई एउटा केही राहत छोटो केही गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो यो शिवहरि युवा क्लबले सम्पूर्ण साथीहरू अगाडि बढेर धेरै राम्रो काम र विचार अगाडि बढिदिनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद। अनि आफ्नो खाना एउटा छोटो चाय पानीको पनि उहाँबाट पनि खर्च निकालेर एउटा दुखी पीडितलाई केही राहत गर्न सकिन्छ कि भन्ने एउटा स्थिति, त्यो प्रकारको एउटा सोच लिएर हामीले बस्दा बस्दै अनि एक दुसरालाई सल्लाह लिएर हामीले यो शिवहरि युवा क्लब जसरी हामीले अगाडि बढिरहेका छौँ। अनि त्यस्तै पनि देश विदेशमा रहनुपर्ने सम्पूर्ण युवा मित्रहरू अनि उहाँहरूले पनि एउटा यो के एउटा शिवहरि युवा क्लब के कस्तो रहेछ त विचार अनि के भावना रहेछ उहाँहरूको अनि के विषयले अगाडि बढ्नु भएको छ त उहाँहरूले भनेर एउटा सानो छोटो यो भिडियोलाई हेरेर अनि कसरी अगाडि बढ्नु भएको रहेछ त उहाँहरूले एउटा दुखी पीडितको लागि भन्ने एउटा सोचिदिनु होला भन्ने आग्रह छ सम्पूर्ण साथीहरूलाई। अनि विश्वास पनि छ हामी यो शिवहरि युवा क्लबमा धेरै राम्रो काम पनि गरिरहेका छौँ भन्ने आशा पनि छ। अनि यहाँदेखि अगाडि पनि धेरै राम्रो सञ्चालक होला भन्ने आशा पनि छ। अनि यसै गरी म हाम्रो यो शिवहरि युवा क्लबमा हाम्रो गाउँ घोडाघोडी नगरपालिका वडा नम्बर 8 जडै गाउँदेखिको बासिन्दा म कमल बगाले थापा। अनि साथमा हाम्रो पडोसी यहाँलाई एउटा दुखी पीडित हुनुहुन्थ्यो, उहाँलाई एउटा केही राहत गर्न सकिन्छ कि भन्ने एउटा आशा लिएर हामीले यो सञ्चालक अगाडि बढाइरहेका थियौँ। त्यसको लागि सम्पूर्ण हाम्रा गाउँघर मित्रहरूले एउटा सहयोगको हिसाबमा अनि हाम्रो शिवहरि युवा क्लब माध्यमद्वारा सम्पूर्ण साथीहरू आएर एउटा राम्रो काम विचार अगाडि बढिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णलाई। अनि
फेरि पनि हाम्रो शिवहरि युवा क्लबको माध्यमबाट आफ्नो विचार अनि आफ्नो मन्तव्य राखिदिनका निमित्त हाम्रो शिवहरि युवा क्लबका ग्रुप सञ्चालक आदरणीय व्यक्तित्व श्री शिवराज विश्वकर्माजीले आफ्नो छोटो मन्तव्य राखिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ।
नमस्कार, हाम्रो गणेश भोक्तानीजी हाम्रा गाउँ सञ्चालक र यसै गरी हाम्रा पत्रकारजी टिका साउद सर यहाँ वैज्ञानिक मिडियाबाट चाहिँ उहाँले समाज सञ्जालमा जो राम्रो काम गर्नुभएको छ, धेरै हामीलाई खुसी भएको छ। किन भन्दाखेरिमा गुरु यस्तो जहाँ दुखी असहाय पीडितलाई जो आफ्नो समाज सञ्जालबाट चाहिँ उहाँले चाहिँ दर्शाउनु भएको छ, धेरै धेरै राम्रो छ टिका साउदजीलाई। अनि हाम्रा विनोद सर पाण्डेजीलाई पनि धन्यवाद। अहिले चाहिँ प्रवासमा चाहिँ प्रदेशमा बसेर पनि हामीले शिवहरि ग्रुपका युवा क्लबले जो जति चाहिँ यहाँ सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगी मनुलाई धन्यवाद छ पहिला। यस्तै हो, हामीले जहाँ पनि यस्ता आगामी दिनमा पनि जुन ठाउँमा भए पनि हामीले यो काम गर्नेछौँ। अब अरू कुराहरू सबैहरूले तपाईँलाई जानकारी अब मिडियाबाट पाउने हुनुहुनेछ भन्ने आशा छ। अनि बहिनीको जो छ अहिले परिस्थिति एकदमै नाजुक बिमारीको कमजोरी छ र आमाको पनि एकदमै स्थिति यहाँ उहाँलाई पनि एक घरमा कोही नहुँदा एक महिला हुँदाखेरिमा उहाँलाई पनि समस्या छ। जति पनि सहयोग छन् सङ्घ संस्थाबाट चाहिँ अझ पनि सहयोग गरिदिनु होला भन्ने आशा छ भन्ने। अब हजुरले मेरो परिचय पाउने भयो होला न, शिवराज विक, म चाहिँ ग्रुप सञ्चालक शिवहरि ग्रुपको। प्रवासमा बसेर हामी एक छाक टालेर भए पनि हामीले चाहिँ उहाँलाई साथीहरूलाई यो ग्रुप खोल्नको निमित्त यही छ कि हामीले जहाँ दुखी असहाय पीडित जहाँ गलत छ उहाँ आवाज उठाउने हाम्रो ऊ छ। अझ पनि केही समस्याहरू अझ पनि हामी गर्नेछौँ।
फेरि पनि हाम्रो शिवहरि युवा क्लबको माध्यमबाट एउटा छोटो विचार राखिदिनका निमित्त शिवहरि युवा क्लबका सहयोगी आदरणीय व्यक्तित्व श्री विनोद पाण्डे सरलाई हामी आग्रह गर्न चाहन्छौँ।
धन्यवाद छ गणेश विश्वकर्माज्यूलाई र हाम्रो यस वैज्ञानिक मिडिया टिकाराम साउदजीलाई पनि धेरै धेरै धन्यवाद छ। र आज हामी यस घोडाघोडी नगरपालिका 8 मा चाहिँ एकदमै दुखित खबर हामीले सुन्दा आज हामी थोरै भए पनि सहयोग ल्याएर यस ठाउँमा पुगेका छौँ। र पहिलो प्रथम त हामी शिवहरि युवा क्लबका सम्पूर्ण साथीभाइहरूलाई परदेशको ठाउँमा थोरै भएर पनि उहाँहरूले बचाएर दुःख सुख गरेर बचाएर पनि उहाँहरूले यहाँसम्म पुगाइदिनु भएको छ। उहाँहरूलाई मेरो तर्फबाट र शिवहरिको तर्फबाट र महादेवको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्ता कामहरू उहाँहरूले गर्दै आउनुहोला भन्ने मलाई भयङ्कर ठुलो आश छ। र यस्तै काम पनि हामीले थुप्रै ठाउँमा गरेर आएका छौँ। र यो भिडियोलाई हेरेर सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णले यो भिडियोलाई हेरेर यो बाबुको उपचारको लागि सहयोग गरिदिनु होला भन्ने आशा पनि छ। र धेरै नाजुक अवस्था छ अनि बच्चाको शरीरमा खुन पनि धेरै कमी कमजोरी छ र आमा पनि बिरामी हुनुहुन्छ। यो भिडियो हेरेर जतिसुकै ठाउँमा भए पनि ठाउँमा रहे पनि उहाँहरूलाई सहयोग पठाइदिनु होला भन्ने आग्रह छ। हवस् त, धन्यवाद।